नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ लीग 2 मा नेपालको अबको बाटो के हुन्छ, शीर्ष 4 मा पुग्ने सम्भावना जीवितै छ या छैन, यो बारेमा चर्चा रहनेछ। त्यस्तै गरी नेपालले अब खेल्ने ओडीआई लीग 2 का श्रृङ्खलाहरू कहाँ कहाँ खेल्दैछ र कुन कुन टिमहरूसँग खेल्न बाँकी रहेको छ, यो बारेमा पुरै अपडेट रहनेछ। आईसीसी विश्वकप लीग 2 मा नेपालको अबको बाटो के हुन्छ, खेलमा सुधार गरे शीर्ष 4 मा पुग्ने सम्भावना कति छ र कसरी 2027 को ओडीआई विश्वकप नेपालले खेल्न सक्छ त, यो बारेमा विस्तृत रूपमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आईसीसी विश्वकप लीग 2 प्रतियोगितालाई नेपाली क्रिकेटको लाइफलाइन भन्दा पनि फरक पर्दैन। लीग 2 ले नेपाललाई एक दिवसीय विश्वकपको यात्रातिर लम्काउने मात्र होइन, एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगाउने पनि काम गर्ने गर्छ। त्योभन्दा महत्वपूर्ण कुरा यसले टोलीलाई नियमित अन्तर्राष्ट्रिय अनुभव दिएको छ, खेलाडीलाई बलियो टोलीहरूसँग निरन्तर खेल्ने अवसर दिएको छ र आईसीसी को आर्थिक सहयोग बढाउने आधार पनि दिएको छ। यति विशेष प्रतियोगिताको 2023 देखि 2027 को श्रृङ्खलामा नेपालको अवस्था अहिले के खराब बनिरहेको हो? के नेपाली क्रिकेट टिमको ओडीआई मान्यता धरापमा छ अथवा यो भनौं खतरामा छ? क्रिकेट विश्लेषकहरू भन्छन् यति बेला अत्यन्त खराब स्थिति भनिहाल्न चाहिँ मिल्दैन, तर नेपालको वर्तमान अवस्था राम्रो भने पक्कै पनि छैन। क्रिकेट समर्थकहरूलाई याद छ सन् 2018 मा करण केसी र सन्दीप लामिछानेले ओडीआई मान्यता पाउन कसरी अभिजित इनिङ खेलेका थिए अनि गत 2018 2023 को श्रृङ्खलामा 12 मध्येको 11 खेल जितेर कसरी नेपाली टोलीले ओडीआई जोगाउन चमत्कार गरेको थियो। जारी सिजनको 3 श्रृङ्खला खेल्दासम्म नेपाल तालिकाको पुछारमा रहँदा क्रिकेट समर्थकहरू चिन्तित हुनु स्वाभाविक नै थियो। लीग 2 श्रृङ्खलामा अन्तर्गत सन् 2024 मा नेपालले खेलेका 12 खेलमा 6 अङ्क बटुल्दा पुछारमा रहनु पुगेको थियो। त्यस्तोमा स्कटल्यान्डमा अहिले जारी लीग 2 को चौथो श्रृङ्खलामा पाएको लगातार 2 जितले टोलीमा सकारात्मक ऊर्जा थपिएको छ। अर्को तेस्रो खेल पनि अलमोस्ट नेपालले जित्दा जित्दै हारेको थियो र यसले कहीँ न कहीँ नेपाली क्रिकेटमा थप ऊर्जा पनि थपिएको छ। अब लीग 2 को यात्राको बारेमा पनि हामी चर्चा गरिहालौं। विश्वकप लीग 2 आईसीसीले एसोसिएट राष्ट्रको क्रिकेट संरचनालाई बलियो बनाउन सन् 2018 बाट सुरु गरेको क्रिकेट योजना रहेको छ। यसमा टेस्ट राष्ट्र बाहेक एसोसिएट समूहका 8 बलिया राष्ट्रहरू समावेश हुने गर्दछन्। तिनीहरूमा America, Netherlands, Oman, Scotland, Canada, Namibia, Nepal र युएई जस्ता टिमहरू रहेका छन्। प्रत्येक राष्ट्रले 3 वर्षभित्र 36 एकदिवसीय खेल खेल्ने प्रावधान रहेकोले यसले सहभागी राष्ट्रको क्रिकेट स्तर वृद्धि गर्न निकै नै महत्वपूर्ण मद्दत पुगेको देख्न सकिन्छ। प्रतियोगिताको श्रृङ्खलाको बारेमा पनि हामी कुराकानी गरिहालौं। यसमा प्रत्येक राष्ट्रले 9 श्रृङ्खला खेल्नेछ। प्रत्येक श्रृङ्खलामा 3 टोली हुनेछन् र एक राष्ट्रले 4 खेल खेल्नेछन्। यसो गर्दा 9 श्रृङ्खलामा 36 खेल पुग्नेछ। आईसीसीले वर्षमा एउटा टोलीको भागमा 3 श्रृङ्खला, 1 होम, 2 अवे छुट्याएको छ भने अर्थात् एक देशले वर्षमा 12वटा खेलहरू खेल्ने प्रावधान रहेको छ। 2018 देखि 2023 को श्रृङ्खलामा 7 टोलीको सहभागिता रहेको थियो भने यसपालि नेदरल्यान्ड्स थपिएपछि टोलीको संख्या 8 पुगेको छ। तर आईसीसीले खेलको संख्या भने उति नै राखेको छ, 36 नै राखेको छ। यसले के हुन्छ भने एउटा टोलीको एउटा देशको भ्रमण काटिनेछ। नेपालको हकमा नेपाल नामिबिया जाने छैन भने क्यानाडा नेपाल आउने छैन, यो खालको प्रावधान राखेको छ। विश्वकप छनौट र ओडीआई बचाउन नेपाललाई कतिको कठिन छ त? अब सन् 2026 को डिसेम्बरमा कुल 144 खेल सकिएपछि 8 मध्येका शीर्ष 4 टोलीले 2027 को विश्वकप छनौटमा सिधा प्रवेश गर्नेछन् भने ओडीआई मान्यता पनि जोगाउनेछन्। शीर्ष 4 मा पर्न नसक्ने टोलीसँग एउटा विकल्प बाँकी रहनेछ, उनीहरूले विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। प्लेअफमा 8 टोली हुनेछन्। विश्वकप च्यालेन्ज लिगका शीर्ष 4 टोली र लीग 2 बाट झरेका 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। त्यसमा शीर्ष 4 स्थान बनाउन सक्ने टोलीले पनि ओडीआई मान्यता प्राप्त गर्नेछन् भने विश्वकप छनौटमा पनि स्थान बनाउनेछन्। नेपाल अहिले 7औं स्थानमा रहे पनि सहभागी 8 राष्ट्रमा सबैभन्दा कम खेल खेलेको नेपालले बाँकी खेलमा अङ्क बटुल्ने धेरै अवसर नेपाली टोलीसँग रहेको छ। अब नेपाली क्रिकेट टिमले कहाँ कहाँ कुन कुन टिमहरूसँग श्रृङ्खला खेल्दैछ त, यो बारेमा पनि हामी केही चर्चा गरिहालौं। सन् 2025 मा नेपालले खेलिरहेको यो पहिलो श्रृङ्खला हो। अब नेपाली टोलीले अक्टोबरमा युएई र अमेरिका समेत सम्मिलित प्रतियोगिता युएईमा खेल्नेछ भने नोभेम्बर महिनामा भने ओमान र युएईलाई नेपाल निम्त्याउनेछ। सन् 2026 मा 1 होम र 2 अवे खेलेपछि नेपालको श्रृङ्खला पूरा हुनेछ। त्यसमा सुरुमा नेपालका खेलाडीले अक्टोबरमा नेदरल्यान्ड्सको भ्रमण गर्नेछन् भने त्यहाँ तेस्रो टोलीको रूपमा नामिबिया जोडिनेछ। अक्टोबरमा नेपालले ओमान गएर खेल्नेछ, जहाँ क्यानाडा तेस्रो टोलीको रूपमा हुनेछ भने अन्तिम श्रृङ्खला भने नेपालमा नै हुनेछ। नोभेम्बरमा हुने खेलमा नेपालले स्कटल्यान्ड र अमेरिकालाई घरेलु भूमिमा स्वागत गर्ने तालिका पनि रहेको छ। दर्शकवृन्द, यो रहेको थियो खेल तालिकाको बारेमा चर्चा। अब धेरैजना समर्थकहरूको जिज्ञासा यो छ कि नेपालले ओडीआई स्ट्याटस बचाउँछ या बचाउँदैन, यहाँबाट अगाडि बढ्नको लागि ओडीआई मान्यता जोगाउन कतिको सहज छ र विश्वकप 2027 मा पुग्ने कुरा त छोडौं, ओडीआई बचाउन नै नेपाललाई कतिको सहज छ भन्ने विषयमा नै धेरैजना समर्थकहरूले चिन्ता व्यक्त गरेका छन्। ओडीआई बचाउने कुरामा यस्तो छ, अब नेपाल क्रिकेट टिमको लय हेर्दा नेपाल क्रिकेट टिमले सजिलैसँग ओडीआई पनि बचाउन सक्छ भन्ने चाहिँ लाग्छ। ग्लोबल क्वालिफायर्समा पनि सजिलै पुग्छ भन्ने जस्तो लाग्छ। गत संस्करणको नतिजालाई निरन्तरता दिने हो भने पनि त्योभन्दा राम्रो खेल प्रदर्शन अहिलेको यो दुईवटा तीनवटा म्याचमा खेलेको छ नेपाल क्रिकेट टिमले। त्यो कारणले गर्दाखेरि पनि ओडीआई स्ट्याटस सजिलै बचाउन सक्छ जस्तो लाग्छ। अब घरमा पनि म्याचहरू रहेको छ, त्यस्तै गरेर नेपालले अभय कन्डिसनमा गएर पनि नेपालभन्दा कमजोर टिमहरूसँग पनि खेल्न बाँकी नै रहेको छ। गत संस्करणको लयलाई कायम राख्यो भने अथवा गत संस्करणमा 2018 देखि 23 को श्रृङ्खलामा हेर्ने हो भने 12 मध्येको 11 खेल जितेर कसरी नेपालले ओडीआई जोगाउन चमत्कार गरेको थियो, त्यस्तो खालको प्रदर्शन अब फेरि पनि चाहिन्छ जस्तो मलाई लाग्छ। जारी सिजनको 3 श्रृङ्खला खेल्दासम्म नेपाल तालिकाको पुछारमा रहँदा क्रिकेट समर्थकहरू चिन्तित हुनु स्वाभाविक पनि हो। लीग 2 श्रृङ्खला अन्तर्गत 2024मा नेपालले खेलेको 12 खेलमा मात्र 6 अङ्क बटुल्दा पुछारमा रहन पुगेको थियो भने यस्तोमा स्कटल्यान्डमा अहिले जारी लीग 2 को चौथो श्रृङ्खलामा पाएको लगातार 2 जितले टोलीमा सकारात्मक ऊर्जा थपिएको छ। नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गरेको छ। जसरी श्रृङ्खलामा नेपालले अब नेदरल्यान्डसँग खेल्न बाँकी छ, नेदरल्यान्डसँग पनि खेल्दैछ। आइतबार सम्पन्न खेलमा नेपाल जितको सङ्घारमा पुगेर स्कटल्यान्डसँग 2 रनले पराजित भयो, तर यो खेल पनि अलमोस्ट नेपालले जित हासिल गरेको भन्दा फरक नपर्ला। यो लेभलको खेल प्रदर्शन नेपाल क्रिकेट टिमले पहिलो पटक गरेको हो, त्यसैले पनि नेपाली समर्थकहरू खुसी छन्। यो नतिजा देखेर हारे पनि 2 रनको हार रहेको थियो, तर त्यो हार त हार नै हुन्छ, तर पनि जितको नजिक पुगेर हारेको हार सम्मानजनक हार थियो र नेपाली क्रिकेट खेलाडीहरूले यो खालको प्रदर्शन गरेका थिए। त्यसैले पनि नेपाली समर्थकहरूले नेपाली टिमको सपोर्ट अहिले गरिरहेका छन्। त्यसो त पछिल्लो समयमा स्टुअर्ट ल आइसकेका छन् नयाँ प्रशिक्षकको रूपमा। नयाँ प्रशिक्षक आइसकेपछि खेलाडीहरूको मेन्टालिटी नै फरक भएको छ, उनीहरूले खेल्ने खेल कौशल पनि फरक देखिएको छ, धैर्यता उनीहरूमा देखिएको छ र कसरी फिनिस गर्ने भन्ने कुराहरू अझै पनि चुकेको देखिन्छ। फिनिसिङ गर्न सक्ने खेलाडीहरू फिनिसिङमा चुकेर नेपाल क्रिकेट टिम पहिला पनि यस्ता धेरै म्याचहरू गुमाएको छ, जितिसकेको म्याच हारेको छ। त्यो कारणले गर्दा अहिले पनि स्कटल्यान्डसँगको म्याचमा पनि त्यस्तै भएको थियो र यो खालको समस्यालाई समाधान गर्नु नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले चाहिँ बाटो खोज्नेछन्। जसरी ब्याटिङमा अहिले धैर्यता अपनाएर कसरी ब्याटिङ गर्ने, सिंगल डबल कसरी निकाल्ने भन्ने कुराहरू खेलाडीको मेन्टालिटीमा त्यो चेन्जेस आएको छ र त्यो फिनिसिङमा सधैँ जसो चुकेको हुन्छ नेपाल क्रिकेट टिम, चाहे साउथ अफ्रिकासँग होस्, चाहे युएईसँग होस्, हङकङसँग होस्, नेपाल क्रिकेट टिम फिनिसिङमा चुक्दा नै पराजित हुन पुगेको छ। त्यो कारणले गर्दा त्यो कुरालाई सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। हरेक पटक दोहोरिएको कुरा हो यो फिनिसिङमा चुक्ने कुरा चाहिँ। तपाईँले इतिहास हेर्न सक्नुहुन्छ, रेकर्डहरू हेर्न सक्नुहुन्छ नेपाल क्रिकेट टिमको, र जहिले पनि फिनिसिङमा चुक्दा नेपाल पराजित हुन पुगेको छ। त्यो कारणले गर्दा सजिलै फिनिस हुने गेममा पनि हार बेहोर्न परेको छ नेपाल क्रिकेट टिमले। यस समस्यालाई समाधान गर्न नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षकले चाहिँ नयाँ बाटो अपनाउनेछन्, हामीले चाहिँ यही आशा गरेका छौँ र ओडीआई बचाउन सकोस् नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक। के दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले ओडीआई स्ट्याटस बचाउन सक्ला र यहाँबाट अब के नेपाली क्रिकेट टिम ग्लोबल क्वालिफायर्समा प्रवेश गर्न सक्ला, टप 4 मा आउन सक्ला लीग 2 को पोइन्ट्स टेबलमा? यो बारेमा पनि तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट टिमलाई शुभकामना दिन पनि नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।